जारी विश्वकपबाट मेस्सीले थुप्रै रेकर्ड बनाएका छन्। गए राति इजिप्ट विरुद्ध गोल गर्दै मेस्सीले विश्वकपमा लगातार 9 खेलमा गोल गर्ने कीर्तिमान बनाएका छन्। उनले जारी विश्वकपका सबै खेलमा गोल पनि गरेका छन्। समूह चरणमा अल्जेरिया विरुद्ध 3 गोल गरेर विश्वकपमा आफ्नो पहिलो ह्याट्रिकको रेकर्ड बनाए। 5 खेल सकिँदासम्म व्यक्तिगत 8 गोल गर्दै मेस्सी सर्वाधिक गोलकर्ताको शीर्ष स्थानमा छन्। गोल्डेन बुटको दौडमा फ्रान्सका स्टार फरवार्ड केलियन एम्बापे र नर्वेका एर्लिङ हालान्ड समान 7-7 गोल सहित दोस्रो र तेस्रो स्थानमा छन्। 8 पटकको बालोन्डियोर विजेता 38 वर्षीय मेस्सीले जारी विश्वकपबाटै खराब रेकर्ड पनि बनाएका छन्। उनी 5 खेल खेल्दा 2वटा पेनाल्टीमा चुकेका छन्। गए राति इजिप्ट विरुद्ध अर्जेन्टिनाले 20औं मिनेटमा पेनाल्टीको अवसर पाएको थियो। इजिप्ट 1-0 गोलले अगाडि रहेको अवस्थामा अर्जेन्टिनाका लागि खेललाई बराबरीको अवस्थामा ल्याउनका लागि सो पेनाल्टी अत्यन्त महत्त्वपूर्ण थियो, तर त्यहाँ मेस्सी चुके। मेस्सीले प्रहार गरेको दिशामै डाइभ हानेर इजिप्टका गोलकिपर मुस्तफा सुबिरले गोल विफल पारे। त्यसपछि मेस्सी केही निराश देखिए। यसअघि मेस्सीले समूह चरणको खेलमा अस्ट्रिया विरुद्ध पेनाल्टी मिस गरेका थिए। त्यतिबेला 8औं मिनेटमा अर्जेन्टिनाले पाएको पेनाल्टीमा मेस्सीको प्रहार गोल हुन सकेन। अस्ट्रिया विरुद्ध चुक्दा मेस्सीले विश्वकपमा सर्वाधिक पेनाल्टी मिस गर्ने खेलाडीको खराब कीर्तिमान आफ्नो नाममा लेखाएका थिए। अघिल्ला विश्वकपमै मेस्सीले 2वटा पेनाल्टी मिस गरेका थिए। उनले सन् 2022मा पोल्यान्ड विरुद्ध र 2018मा आइसल्यान्ड विरुद्ध पनि पेनाल्टी पाउँदा गोल गर्न सकेका थिएनन्। गए रातिको खेलबाट उनले त्यो भन्दा खराब रेकर्ड आफ्नो नाममा गरे। उनी विश्वकपको एउटै संस्करणमा 2वटा पेनाल्टी मिस गर्ने पहिलो खेलाडी पनि बनेका छन्। अन्तर्राष्ट्रिय फुटबलमा मेस्सीले 32 पेनाल्टी मध्ये 25 गोल गरेका छन्। क्लब र राष्ट्रिय टोलीका सबै खेल जोड्दा उनले 150 पेनाल्टी प्रहार गर्दा 116 गोल गरेका छन्। यसरी पेनाल्टीमा उनको 77% सफलता दर विश्वस्तरका शीर्ष खेलाडीहरूको औसतभन्दा कम मानिन्छ। विश्लेषकहरूका अनुसार मेस्सीको पेनाल्टी खेर जानुमा उनको शैली कारक हो। धेरै खेलाडीले पेनाल्टी प्रहार अघि नै कुन दिशामा हान्ने भन्ने निर्णय गरिसकेका हुन्छन्, तर मेस्सी प्राय गोलरक्षकको चाल हेरेर अन्तिम क्षणमा निर्णय गर्ने प्रयास गर्छन्। यसले उनको प्रहार गोलकिपरका लागि त अप्रत्याशित बनाउँछ, तर कहिलेकाहीँ आफू र टिमका लागि प्रत्युत्पादक हुन्छ भनेर विश्लेषकहरू बताउँछन्। अस्ट्रिया विरुद्धको खेलमा गोलरक्षक अलेक्जेन्डरले अन्तिम क्षणसम्म आफ्नो स्थिति नबदल्दा मेस्सी दबावमा परेका थिए। गोलरक्षकलाई छल्ने प्रयासमा उनले बल पोस्ट बाहिर प्रहार गरेका थिए। पेनाल्टी विज्ञका अनुसार मेस्सीले गोल रक्षकको चाल हेरेर निर्णय गर्ने भएकाले अन्तिम क्षणमा सटको नियन्त्रण गुम्ने जोखिम बढी हुन्छ। मेस्सीको अर्को विशेषता भनेको एउटै निश्चित शैलीमा निर्भर नहुनु हो। कहिले भित्री भागबाट, कहिले जोरदार प्रहार, कहिले पेनेन्का प्रहार गर्छन्। यो सृजनशीलता खुल्ला खेलमा उनको सबैभन्दा ठूलो शक्ति भए पनि पेनाल्टीमा भने कहिलेकाहीँ कमजोरी बन्ने गरेको छ। यद्यपि पेनाल्टीमा कमजोरी देखिए पनि मेस्सीको समग्र उपलब्धिमा त्यसले ठूलो असर पारेको छैन। पछिल्लो विश्वकपमा उनले 7 मध्ये 6 पेनाल्टी गोल गरेका थिए। फ्रान्स र नेदरल्यान्ड्स विरुद्धको नकआउट चरणमा समेत उनले निर्णायक पेनाल्टीलाई गोलमा परिणत गरेका थिए। रोचक कुरा के छ भने मेस्सीले करियरभरि धेरै पेनाल्टी गुमाएका भए पनि उनले त्यसको क्षतिपूर्ति मैदानमा अन्य तरिकाले गर्दै आएका छन्। अस्ट्रिया विरुद्ध पेनाल्टी चुकाए पनि उनले त्यसै खेलमा 2 गोल गर्दै विश्वकप इतिहासका सर्वाधिक गोलकर्ताको कीर्तिमान आफ्नो नाममा लेखाएका थिए। यस्तै गएराती इजिप्ट विरुद्ध पेनाल्टीमा चुके पनि 83 मिनेटमा मेस्सीले उत्कृष्ट गोल गरी इजिप्टसँग बराबरी गर्दै टिमलाई खेलमा फर्काएका थिए।